अङ्ग्रेजी सुधार गर्न चाहनुहुन्छ? सेलिब्रेटीहरूले जस्तै अङ्ग्रेजी बोल्ने मन छ? यसको लागि अङ्ग्रेजी फिल्म हेर्नु जरुरी छ। अङ्ग्रेजी फिल्म फेरि केही पनि बुझिँदैन, कसरी बुझ्ने त? आउनुस्, म सिकाउँछु तपाईँहरूलाई।
Thanks, but no thanks.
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 Thanks but no thanks, thanks but no thanks. यसको अर्थ के हो भन्दाखेरि I appreciate the offer but I don't want it. I appreciate the offer but I don't want it. Thank you but I will pass भन्ने अर्थमा क्या। मतलब चाहिँ के भन्दाखेरि धन्यवाद सोध्नु भएकोमा तर मलाई चाहिँदैन, पर्दैन भन्छौँ नि हामीले पोलाइट रूपमा। It's a polite way to refuse something क्या है। पोलाइट रूपमा चाहिँ कसैलाई रिफ्युज गर्नको लागि धन्यवाद सोध्नु भएकोमा तर मलाई चाहिँदैन, पर्दैन भन्ने अवस्थामा थ्याङ्क्स बट नो थ्याङ्क्स, यसलाई हामीले यसरी प्रयोग गर्न सक्छौँ है। अब यसलाई सेन्टेन्समा चाहिँ कसरी प्रयोग गर्ने त्यो पनि हेरिहालौँ है त। जस्तै पहिलो इक्जाम्पल हेर्नुहोस् त यहाँनिर। अब कसैले तपाईँलाई सोध्यो, के सोध्यो भन्दा do you want more tea? अब तपाईँले भन्नुभयो thanks but no thanks, thanks but no thanks. मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि तपाईँलाई चिया थपिदिउँ भनेर कसैले सोध्यो भने धन्यवाद सोध्नु भएकोमा तर भयो मलाई पुग्यो, मलाई चाहिँदैन भन्ने अर्थमा क्या है। डाइरेक्ट होइन पर्दैन, होइन पर्दैन भन्नु र थ्याङ्क्स बट नो थ्याङ्क्स भन्नुमा चाहिँ यो चाहिँ पोलाइट वे हो क्या। कसैले रिफ्युज गर्नु छ भने यो पोलाइट रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स छ, want me talk to your boss, want me talk to your boss, thanks but no thanks, I will handle it myself. अब मतलब चाहिँ मैले तपाईँलाई भने कि म तिम्रो हाकिमसँग कुरा गरिदिउँ, म तिम्रो हाकिमसँग कुरा गरिदिउँ त भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले चाहिँ मलाई भन्नुभयो कि thanks but no thanks, I will handle it myself. मतलब चाहिँ धन्यवाद होइन, सोध्नु भएकोमा धन्यवाद भयो तर पर्दैन, म आफै सम्हाल्छु, म आफै गर्छु भन्ने अर्थमा चाहिँ थ्याङ्क्स बट नो थ्याङ्क्स भन्ने यो शब्दलाई हामीले प्रयोग गर्न सक्छौँ सजिलै है। त्यसै गरी you can borrow my bike र अर्कोले भन्छ thanks but no thanks, I will walk. जस्तै कि मैले तपाईँलाई भने कि मेरो बाइक लैजाऊ न, मेरो बाइक लैजानु न भने, तर तपाईँले भन्नु धन्यवाद तर म हिँडेरै जान्छु, धन्यवाद सोध्नु भएकोमा तर म हिँडेरै जान्छु, thanks but no thanks, I will walk. यस्तो अवस्थामा चाहिँ हामीले थ्याङ्क्स बट नो थ्याङ्क्स भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ है।
Haste makes waste.
After all, haste makes waste.
Haste makes waste.
Haste makes waste.
Haste makes waste, haste makes waste. यसको अर्थ के हो भन्दाखेरि doing something too fast or in a hurry leads to mistakes, loss or poor results. Doing something too fast or in a hurry leads to mistakes, loss or poor results. मतलब चाहिँ हाम्रो नेपालीमा उखान छ नि, हतारको काम लतार भन्छौँ नि, हतारले गरेको काम बिग्रन्छ भन्छौँ नि, हो त्यसको ठ्याक्कै अर्थ हेस्ट मेक्स वेस्ट भन्ने यो फ्रेजले दिन्छ है। अब यसलाई चाहिँ हामीले सेन्टेन्समा कसरी प्रयोग गर्ने भन्दाखेरि यसको सेन्टेन्स, पहिलो सेन्टेन्स हेर्नुहोस् त। The food got burnt because she cooked in a rush. Haste makes waste. The food got burnt because she cooked in a rush. Haste makes waste. मतलब चाहिँ खाना डढ्यो किनकि उनले हतारमा खाना पकाइन्, त्यसैले के त खाना डढ्यो, हतारको काम लतार, हतारले चाहिँ काम बिगार्छ भन्ने अर्थमा क्या है त। Next we have he finished the work too quickly and it was full of errors. Haste makes waste. He finished the work too quickly and it was full of errors. मतलब चाहिँ उसले एकदम छिटो काम सकायो र त्यसले धेरै गल्ती, त्यसमा चाहिँ धेरै गल्तीहरू थियो, हतारको काम लतार भने जस्तै होइन, हतारले काम बिगार्छ भन्ने अर्थमा क्या। Next we have he hurried the packing and forgot the ticket. He hurried the packing and forgot the ticket. Haste makes waste. मतलब चाहिँ उसले हतारमा झोला प्याक गर्यो र टिकट चाहिँ बिर्सियो, हतारको काम लतार, हतारले काम बिगार्छ। यस्तो अर्थमा हामीले हेस्ट मेक्स वेस्टलाई प्रयोग गर्न सक्छौँ है।
Have it your way.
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 Have it your way, have it your way. मतलब चाहिँ यसको अर्थ के हो भन्दा do what you want, do what you want होइन, मतलब तिम्रो इच्छा अनुसार गर, तिमीलाई जे मन लाग्छ त्यही गर भन्छौँ नि हामी, आफ्नै हिसाबले गर यस्तो अवस्थामा क्या। Do what you want, have it your वेको अर्थ के त डु वाट यु वान्ट भन्ने अर्थ दिन्छ। नेपालीमा तिम्रो इच्छा अनुसार गर, तिम्रो आफ्नै हिसाबले गर, जे मन लाग्छ त्यही गर भन्छौँ नि हामीले। अब यसलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने भन्दाखेरि if you don't like my idea, have it your way. If you don't like my idea, have it your way. मतलब चाहिँ यदि तिमीलाई मेरो आइडिया मन पर्दैन भने तिम्रो इच्छा अनुसार गर, तिम्रै हिसाबले गर भन्ने अर्थमा यसरी हामीले प्रयोग गर्न सक्छौँ। Next we have no pressure brother, have it your way, I believe in you.
No pressure brother, have it your way, I believe in you. मतलब चाहिँ दबाब छैन भाइ, तिम्रै हिसाबले गर, मलाई तिमीमा विश्वास छ, तिम्रै हिसाबले गर भन्ने अर्थमा। त्यसै गरी next we have you want to handle it alone. You want to handle it alone, have it your way, but call me if you need me. मतलब तिमी एक्लै सम्हाल्न चाहन्छौ होइन, तिमी चाहिँ एक्लै ह्यान्डल गर्न चाहन्छौ, ल ल तिम्रै हिसाबले गर, तर मलाई चाहियो भने चाहिँ कल गर है, यस्तो अर्थमा क्या है। You want to handle it alone, have it your way, but call me if you need me. यस्तो अर्थमा हामीले के त यस्तो अवस्थामा have it your way भन्ने फ्रेजलाई प्रयोग गर्न सक्दो रहेछौँ है त।
I'm sorry to keep you waiting, Detective.
I'm sorry to keep you waiting.
I'm sorry to keep you waiting.
I'm sorry to keep you waiting.
I am sorry to keep you waiting.
I'm sorry to keep you waiting. I'm sorry to keep you waiting. मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि I'm sorry you had to wait because of me, sorry for the delay. यस्तो अवस्थामा क्या तपाईँलाई कुराइराख्नु परेकोमा अथवा चाहिँ पर्खाइराख्नु परेकोमा म क्षमा चाहन्छु भन्ने अर्थमा, ढिला भएकोमा क्षमा चाहन्छु भन्छौँ नि, हो त्यस्तो अर्थमा I'm sorry to keep you waiting यस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। अब यसलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने त्यो पनि हेरिहालौँ त। I'm sorry to keep you waiting, the traffic was terrible. I'm sorry to keep you waiting, the traffic was terrible. मतलब चाहिँ तपाईँलाई पर्खाउनु परेकोमा माफी चाहन्छु, एकदमै ट्राफिक जाम थियो त्यसैले गर्दा ढिला भयो होइन, तपाईँलाई पर्खाउनु परेकोमा माफी चाहन्छु। माफी किन माग्यो भन्दाखेरि the traffic was terrible, मतलब चाहिँ ट्राफिक जाम चाहिँ एकदमै खतरनाक ट्राफिक जाम थियो भन्ने अर्थमा क्या है। Next we have I'm really sorry to keep you waiting, it won't happen again. I'm really sorry to keep you waiting, it won't happen again. मतलब चाहिँ तपाईँलाई पर्खाउनु परेकोमा धेरै माफी छ, धेरै माफी चाहन्छु, अब फेरि यस्तो हुँदैन भन्ने अर्थमा है। त्यसै गरी अर्को छ sorry to keep you waiting. अब I'm really sorry भन्नु जरुरी पनि छैन, sorry to keep you waiting भन्दा नि हुन्छ। Sorry to keep you waiting, I had an urgent call. माफ गर्नुहोस् होइन, म क्षमा चाहन्छु तपाईँलाई पर्खाएकोमा, एकदम जरुरी फोन थियो, त्यसले गर्दाखेरि फोन उठाएको कारणले तपाईँलाई ढिला हुन गयो, यस्तो हामीले भनिरहेको हुन्छौँ नि कहिलेकाहीँ होइन। त्यो अवस्थामा पनि हामीले के त I'm sorry to keep you waiting भन्नलाई प्रयोग गर्छौँ क्या। सरी मात्र भन्नुभन्दा I'm sorry to keep you waiting यो एकदम पोलाइट वे भयो क्या है, कसैलाई माफी माग्नुको अर्थमा चाहिँ।
You're way off, huh? No.
You're way off.
You're way off.
Way off.
Way off.
You're way off base.
You are way off.
You are way off. You are way off. यसको अर्थ के हो भन्दाखेरि you are completely wrong, you misunderstood it badly. मतलब चाहिँ तिमी एकदमै गलत छौ भन्छौँ नि हामी, त्यो अवस्थामा you are way off भन्नेलाई प्रयोग गर्न सक्छौँ क्या। You are way off. अब यसलाई हामीले सेन्टेन्समा कसरी प्रयोग गर्ने त्यो पनि हेरिहालौँ है त। If you think I quit, you are way off. If you think I quit, you are way off. यदि तिमीलाई म हार मान्छु, म छोड्छु जस्तो लाग्छ भने तिमी एकदम गलत छौ, you are way off. यस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ है। Next we have that's not the story I told you, you are way off. That's not the story I told you, you are way off. मतलब चाहिँ मैले भनेको कुरा होइन, मैले भनेको स्टोरी चाहिँ कुरा चाहिँ त्यो हुँदै होइन, तिमी बिल्कुल गलत छौ, मैले त्यो भनेकै थिइनँ, मैले भनेको कुरा त्यो हुँदै होइन, तिमी बिल्कुल गलत छौ भन्ने अर्थमा क्या। त्यसै गरी अर्को छ you guessed I was angry but you were way off, I was just tired. तिमीले म रिसाएको भन्ठानेको तर तिमी बिल्कुल गलत थियो, म थकित मात्र थिएँ, म रिसाएको थिइनँ। यस्तो अवस्थामा हामीले you are way off भन्नेलाई प्रयोग गर्न सक्छौँ है त। यस्तो खालको सेलिब्रेटीहरूले बोल्ने इङ्ग्लिस मुभीहरूमा तपाईँहरूले पाउनुहुन्छ, जसमा चाहिँ तपाईँहरूले यसो हेर्दाखेरि त्यो सेन्टेन्सहरू, त्यो फ्रेजहरू हेर्दा चाहिँ अर्थ अर्कै हो कि जस्तो लाग्छ, तर त्यसको अर्थ फरक हुन आउँछ क्या है। हो त्यही कारणले तपाईँहरूले इङ्ग्लिस फिल्महरू बुझ्नुहुन्न, इङ्ग्लिस मुभिजहरूमा यस्तो धेरै नै प्रयोग हुन्छ, त्यसै कारणले तपाईँहरूले केही बुझ्नुहुन्न क्या, त्यसको अर्थ नै तपाईँहरूले अर्कै निकाल्नुहुन्छ। त्यही भएर यो कुराहरू बुझ्न जरुरी छ। यस्तै यस्तै भिडियोको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, च्यानल भिजिट गर्नुहोला र केही डाउट छ, केही सोध्नु प्रश्न छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको रिप्लाई गर्नेछु है त। See you in the next video. Till then, take care. Have a good day.